प्रधानमन्त्री बालेन शाहको घाँटीमा रविले झुन्डाइदिए तरबार। सभापतिको निर्देशन नमाने बालेनको प्रधानमन्त्री पद नै धरापमा पर्न सक्ने। प्रधानमन्त्री शाह र एडीबीका अध्यक्ष मासातो काण्डा बीच भेटवार्ता। सरकारको प्राथमिकता सुशासन, तीव्र आर्थिक वृद्धि र रोजगारी सिर्जना गरिने प्रधानमन्त्री शाहको भनाई। प्रधानमन्त्रीसँग एडीबी अध्यक्ष मासातो काण्डाले भने, नेपालको आर्थिक रूपान्तरणमा सधन सहयोग गर्छौं। जिल्ला जिल्ला पुगेर अनुगमन गरिरहेको छु, सुझावका आधारमा काम गर्छु, गृहमन्त्री सुदन गुरुङको जिकिर। आश्वासन र भाषण होइन, ठोस नतिजा दिने गरी काम गर्ने कोसिसमा आफू रहेको गृहमन्त्री गुरुङको जोड। भूकम्प पीडितको आवास पुनर्निर्माणका लागि 5 अर्ब सुनिश्चित, गृह प्रशासनलाई सुशासनको आधार बनाइने। 78 मिनेटसम्म 2-0ले पछि परेको अर्जेन्टिनाले 13 मिनेटमा 3 गोल गरेर इजिप्टलाई घर पठायो। सडक पूर्वाधार र सुरक्षा सरकारको प्राथमिकता, रुङ्डा आयोजना ठेक्का रद्द गरी कारवाही प्रक्रिया अघि बढाइने। निर्माण कार्यमा ढिलासुस्ती गर्ने ठेकेदारलाई कारवाही र खरिद ऐन संशोधनको तयारीमा सरकार। पुराना संरचनाका कारण विद्युत आपूर्तिमा समस्या, सुधारका लागि ठूलो लगानी आवश्यक रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको जोड। सरकारले विद्युत उत्पादन भन्दा प्रसारण र वितरण प्रणालीको सुदृढीकरणमा जोड दिएको ऊर्जा मन्त्री श्रेष्ठको जिकिर। जनतालाई आर्थिक भार नहुने गरी विद्युतमा करको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई आग्रह गरेको ऊर्जा मन्त्री श्रेष्ठको भनाई। राहदानी वितरणमा नयाँ प्रणाली लागू हुँदै आगामी सातादेखि नयाँ कम्पनीले पासपोर्ट छाप्ने। सरकारले गैर आवश्यक नेपाली नागरिकताको प्रयोग गर्ने कुरामा गम्भीरतापूर्वक काम गरिरहेको परराष्ट्र मन्त्री शिशिर खनालको दावी। राष्ट्रिय हित र सन्तुलित कूटनीतिमा सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री खनालको जिकिर। 4 विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयो। विनियोजन विधेयक 2083 राष्ट्रिय सभाबाट पनि पारित। कांग्रेसका नियमित महाधिवेशन पक्षधर नेताहरूले भने, एकता वा नयाँ पार्टी निर्माण गर्ने भन्नेमा अब ढिला नगरौं। सभापति गगन थापासँग मिल्न नसके अर्को पार्टी बनाउने आँट गर्न देउवा निकट नेताहरूको दबाव। कांग्रेस नेता मोहन बस्नेतको प्रस्ताव, मिति तोकेर एकतामा लागौं, नभए महाधिवेशनमा जाउँ। अद्यावधिक बाहेक नो भनिसके, के भनेर रोक्ने संस्थापन इतर बैठकमा सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरको प्रश्न। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालको ब्रिफिङ, सञ्चारकर्मीलाई प्रवेश निषेध। बेरुजु उपसमिति गठनमा सहमति नजोड्दा लेखा समितिको बैठक स्थगित। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले संकटको समयमा कुशल नेतृत्व प्रदान गर्नुभयो, आयोगको भनाई। चालु अधिवेशनभित्रै एकीकृत निर्वाचन कानून पारित नभए आगामी निर्वाचन हुन कठिन रहेको निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको जिकिर। फोरेन्सिक विशेषज्ञको स्नातकोत्तर तहको योग्यता अनिवार्य गरिनुपर्छ, कार्यकारी निर्देशक मोनिका झाको भनाई। फोरेन्सिक परीक्षणको प्रतिवेदन पब्लिक डोमेन मार्फत सार्वजनिक गर्न नमिल्ने व्यवस्था गरौं, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनको आग्रह। अभिषेक गिरीलाई अदालतले छाडे लगत्तै सीआईबीले किन समात्यो, त्यो विषयमा विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। युवतीलाई अश्लील हरकत गर्ने शिक्षा अधिकृत विरुद्ध 5 दिन म्याद थप। बाँसबारी प्रशोधन केन्द्रको पानी ट्याङ्कीभित्र एक पुरुष मृत भेटिए। सिन्धुली र सुनसरीबाट अवैध लागु औषध सहित 3 जना पक्राउ। ऋणको आकार भन्दा उत्पादनमूलक उपयोग र जीडीपीसँगको अनुपात महत्त्वपूर्ण रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जिकिर। आर्थिक सुधार, सुशासन र पूर्वाधार निर्माणमा सरकारको स्पष्ट मार्गचित्र छ, अर्थमन्त्री डाक्टर वाग्लेको भनाई। करका दरमा देखिएको प्राविधिक त्रुटि सच्याइएको हो, नियतमा खोट छैन, अर्थमन्त्री डाक्टर वाग्लेको प्रस्तुति। अर्थमन्त्री डाक्टर वाग्लेको दावी, सरकारले 100 दिनमा अभूतपूर्व काम गरेको छ। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। इजरायली सेनाद्वारा दक्षिण लेबनानमा हिजबुल्ला लक्षित हवाई आक्रमण। चीनको हुबेई प्रान्तमा भीषण आँधी बेरी र चट्याङका कारण 8 जनाको मृत्यु, एक बेपत्ता। हमासद्वारा गाजाको सरकारी संकटकालीन समिति भङ्ग, राष्ट्रिय समितिलाई प्रशासनिक जिम्मेवारी हस्तान्तरण। रुस युक्रेन द्वन्द्व अन्त्य जनअपेक्षा भन्दा नजिक रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। एआईलाई सुरक्षित, समावेशी र नैतिक बनाउन संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसको आह्वान। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। क्रिस्टियानो रोनाल्डो युगको अन्त्य, 6 विश्वकप खेले, उपाधि जित्न सकेनन्। नेपाली महिला कबड्डी टोलीले बंगलादेशमा सिरिज खेल्ने। अफगान क्रिकेटर सपुर जान्द्राको निधन। र तरकारीहरूलाई विषादी रहित कसरी बनाउने, धुने 3 सही तरिका आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 24 गते बुधबार, इस्वी सम्वत 2026 जुलाई 8 तारिक, असार कृष्ण अष्टमी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने।
बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सभापतिको निर्देशन नमाने बालेनको प्रधानमन्त्री पद नै धरापमा पर्न सक्ने प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको विधानमा परिमार्जन गरेर सभापतिलाई पार्टीबाट निर्वाचित प्रधानमन्त्री हटाउन सक्ने सम्मको अधिकार प्रदान गरेको खुलेको छ। सभापतिको निर्देशन पालना नगरे पार्टीको संसदीय दलको नेता हाल प्रधानमन्त्री स्वत पदमुक्त हुने नयाँ प्रावधान थप गरिएको छ। विधानको दफा 11 कमा पार्टी सभापतिको काम, कर्तव्य र अधिकारहरू उल्लेखित छन्। त्यसमा भनिएको छ, पार्टी सभापति संगठनको सर्वोच्च कार्यकारी प्रमुख, वैचारिक मार्गनिर्देशक र पार्टी एकताको प्रतीक हुनेछ। उक्त दफाको उपदफा अ 3 मा संसदीय दलसँगको समन्वय उपशीर्षकमा पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक समन्वय कायम गर्ने सभापतिको अधिकार र कार्यक्षेत्र उल्लेख छ। त्यसमा थप भनिएको छ, पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रदान गर्ने। यस्तो मार्गनिर्देशनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ। प्रधानमन्त्री बालेन्द्र शाह र एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डा बीच मंगलबार शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त भेटवार्तामा दुई पक्षीय आपसी हित र विकास साझेदारीका विविध विषयमा छलफल भएको हो। भेटका क्रममा नेपालको भौतिक पूर्वाधार विकास तथा आर्थिक समृद्धिमा एडीबीले पुर्याउँदै आएको सहयोग र आगामी दिनमा हुन सक्ने थप सहकार्यका विषयमा समेत विचार विमर्श गरिएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले वर्तमान सरकारको प्राथमिकता सुशासन प्रवर्धन, तीव्र आर्थिक वृद्धि, रोजगारी सिर्जना र नागरिकलाई गुणस्तरीय सार्वजनिक सेवा उपलब्ध गराउने रहेको बताउनु भएको छ। प्रधानमन्त्री शाहले एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डासँगको भेटवार्ताका क्रममा सो धारणा राख्नु भएको हो। त्यस अवसरमा प्रधानमन्त्री शाहले सार्वजनिक लगानीको प्रभावकारिता अभिवृद्धि गर्ने, निजी क्षेत्रको नेतृत्वमा आर्थिक वृद्धि प्रवर्धन गर्ने, ऊर्जा विकासलाई तीव्रता दिने र पूर्वाधारको आधुनिकीकरण तथा डिजिटल रूपान्तरणलाई अगाडि बढाउने बारे पनि अध्यक्ष काण्डालाई जानकारी गराउनु भएको थियो। उहाँले स्थिर नीतिगत वातावरण र सुदृढ संस्थाहरू नै लगानी आकर्षित गर्ने तथा दिगो र समावेशी विकास हासिल गर्ने आधार भएको विश्वास पनि व्यक्त गर्नुभएको हो। उक्त भेटवार्तामा एडीबीसँगको साझेदारीलाई थप सुदृढ बनाउने विषयमा छलफल केन्द्रित भएको प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिनुभएको हो। नेपाल भ्रमणमा रहनुभएका एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डाले प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटमा नेपालको आर्थिक रूपान्तरणका लागि बैंकले आफ्नो सहयोगलाई अझै सघन बनाउने बताउनु भएको छ। एडीबी र नेपालबीच 60 वर्षे समझदारीलाई अझ बलियो बनाउँदै मुलुकको आर्थिक रूपान्तरण, रोजगारी सिर्जना तथा लगानीका लागि अझै सघन सहयोग गर्ने बताउनु भएको हो। नेपाल अहिले निर्णायक क्षणमा छ। यो थप गतिशील र उत्थानशील अर्थतन्त्र निर्माण गर्ने अवसर हो। अध्यक्ष काण्डाले प्रधानमन्त्रीसँग भन्नुभयो, एडीबीले नेपालकै सबैभन्दा ठूलो बहुपक्षीय विकास साझेदारको रूपमा काम गर्दै आएको छ। हाम्रो प्राथमिकता थप रोजगारी, बलियो व्यवसाय तथा देशभरका समुदायको जीवनस्तर उकास्दै जनतालाई नतिजा दिनु हो। सन् 2029सम्म नेपाललाई एडीबीको थप सहयोग 2 अर्ब 40 करोड अमेरिकी डलर करिब 3 खर्ब 65 अर्ब रुपियाँ पुग्ने जानकारी पनि अध्यक्ष काण्डाले दिनुभएको हो। अध्यक्ष काण्डाको भ्रमणका क्रममा नेपाल र एडीबी बीच 16 करोड 50 लाख अमेरिकी डलर करिब 25 अर्ब रुपियाँ बराबरको सहयोग सम्झौतामा हस्ताक्षर भएको थियो। अध्यक्ष काण्डा र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको भेटघाटका अवसरमा दुई पक्ष बीच सो सम्झौतामा हस्ताक्षर भएको हो। त्यसमध्ये 11 करोड 50 लाख अमेरिकी डलर पानी तथा ढल निकासी सम्बन्धी परियोजनामा खर्च हुनेछ। यो परियोजनाले 8,50,000 भन्दा बढी जनसंख्यालाई भरपर्दो तथा सुरक्षित पानी र सरसफाई सेवा पुर्याउने लक्ष्य राखेको एडीबीले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। फिफा विश्वकप 2026 को अन्तिम 16 अन्तर्गत भएको खेलमा साबिक विजेता अर्जेन्टिनाले फुटबल इतिहासकै एक स्मरणीय पुनरागमन जित निकालेको छ। 78 मिनटसम्म 2-0ले पछि परेर विश्वकपबाट बाहिरिने संघारमा पुगेको अर्जेन्टिनाले अन्तिम 13 मिनटमा इन्जुरी समयसहित 3 गोल गर्दै इजिप्टलाई 3-2ले स्तब्ध पारेको हो। यस जितसँगै अर्जेन्टिना क्वार्टर फाइनलमा प्रवेश गरेको छ भने इजिप्टको यस पटकको विश्वकप यात्रा समाप्त भएको छ। मंगलबार राति एटलान्टा स्टेडियममा भएको रोमाञ्चक खेलमा इजिप्टले 15 मिनटमा यासेर अब्राहिम र 67औं मिनटमा मोस्ताफा जिकोको गोल मार्फत 2-0को अप्रत्याशित अग्रता लिएको थियो। खेलको 22औं मिनटमा अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी पेनाल्टीमा चुकेपछि साबिक विजेता टोलीका लागि सबै ढोका बन्द भएको जस्तो देखिएको थियो। तर 79औं मिनटमा खेलको चित्र पूर्ण रूपमा बदलियो। मेसीको क्रसमा क्रिस्टियन रोमेरोले हेड मार्फत गोल गर्दै अर्जेन्टिनालाई खेलमा फर्काए। त्यसको लगत्तै 83औं मिनटमा मेसी आफैले शानदार गोल गर्दै खेललाई 2-2को बराबरीमा ल्याए। यी दुई गोल मात्र 4 मिनटको अन्तरालमा भएका थिए। खेल अतिरिक्त समयतर्फ धकेलिने निश्चित देखिएको बेला 92 मिनटमा एन्जो फर्नान्डेजले हेडिङ मार्फत निर्णायक गोल गर्दै अर्जेन्टिनालाई 3-2को सनसनीपूर्ण जित दिलाएका हुन्। इजिप्टले अर्कोतर्फ पेनाल्टीको माग गरिरहेका बेला अर्जेन्टिनाले काउन्टर अट्याकमा यो गोल गरेको थियो। खेल सकिएपछि मैदानमा भावुक दृश्य देखिएको थियो। केही दिन अघि क्रिस्टियानो रोनाल्डो आँसु झार्दै बाहिरिएका बेला आज मेस्सीको आँखामा भने खुसीको आँसु थियो। आजको गोलसँगै मेस्सी यस विश्वकपमा 8 गोलसहित गोल्डेन बुटको दौडमा शीर्ष स्थानमा उक्लिएका छन्। अन्तिम समयमा सम्हालिन नसक्दा र रेफ्रीको निर्णयप्रति आक्रामक विरोध गर्दा इजिप्टका मुख्य प्रशिक्षक होसाम हसन र गोलकिपर सोबेइरले पहिलो कार्ड पाए भने एक सहयोगी स्टाफले रातो कार्ड खेप्नु परेको थियो। अन्तत एक समय जित नजिक पुगेको इजिप्ट 13 मिनटको अन्तरालमा भएको अर्जेन्टिनी आक्रमणमा परास्त हुँदै विश्वकपबाट घरतर्फ यात्रा तय गरेको छ। गृहमन्त्री सुदन गुरुङले फिल्डको अनुभव र स्थानीय सुझावका आधारमा निरन्तर सुधार कार्य अगाडि बढाउने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री गुरुङले सीमा समस्या, तस्करी लगायतका विषयमा सुधारका लागि आफू जिल्ला जिल्ला पुगेर अनुगमनमा रहेको पनि बताउनु भएको हो। कि गृह प्रशासनले अबको यात्रा कागजी आश्वासनको भाषण होइन, जनता जनताले भुइँ तहमा प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस रिजल्ट देखिनेछ उहाँले भन्नुभएको हो। यस कार्यको लागि म आफै जिल्लामा गई अनुगमन गरिरहेको छु। यसबाट प्राप्त सुझावका आधारमा निरन्तर सुधारका कार्य अगाडि बढाउनेछु उहाँले भन्नुभएको हो। राष्ट्रिय सभामा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको थियो। मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व रहेको उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, मानव अधिकार र कानुनी राज्यको भावना अनुसार गृह प्रशासनलाई केवल ट्रेडिसनल सेक्युरिटी एजेन्सीमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारको रूपमा अगाडि बढाउन हाम्रो संकल्प छ उहाँले भन्नुभएको हो। गृहमन्त्री सुदन गुरुङले मानव अधिकार र कानुनी राज्यको भावना अनुसार गृह प्रशासनलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व भएको भन्दै मानव अधिकार र कानुनी राज्यको भावना अनुसार गृह प्रशासनलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। गृह प्रशासनलाई केवल परम्परागत सुरक्षा निकायमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारका रूपमा अगाडि बढाउने संकल्प गरिएको बताउनु भएको हो। उहाँले कागजी आश्वासन र भाषणमा मात्र सीमित नभई जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजा आउने गरी आफूले काम गर्न खोजेको धारणा राख्नु भएको हो। गृहमन्त्री सुदन गुरुङले मुलुकको शान्ति सुव्यवस्था कायम गर्दै गृह प्रशासनलाई दिगो शान्ति, सुशासन र समृद्धिको आधारका रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको विनियोजन विधेयक अन्तर्गत गृह मन्त्रालयको बजेट तथा नीतिमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो धारणा राख्नु भएको हो। गृहमन्त्री गुरुङले गृह प्रशासनलाई परम्परागत सुरक्षा एजेन्सीमा मात्र सीमित नराखी मानव अधिकार र कानुनी राज्यको भावना अनुरूप परिष्कृत गरिने बताउनु भएको हो। उहाँले अबको गृह प्रशासनले कागजी आश्वासन र भाषण भन्दा पनि नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजा दिने दावी गर्नुभएको हो। जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी आवास र सरकारी भवन पुनर्निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको गृहमन्त्रीले जानकारी दिनुभएको हो। उहाँका अनुसार आगामी आर्थिक वर्षमा पुनर्निर्माण कार्य सम्पन्न गर्न अर्थ मन्त्रालयबाट 5 अर्ब रुपियाँको स्रोत सहमति प्राप्त भएको छ।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले देशभरका एक लेनका सडकलाई दुई लेनमा विस्तार गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा मन्त्रालयगत बजेटका शीर्षकहरूमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री लम्सालले सडक सुरक्षा र पूर्वाधार विकासका लागि सरकारले चालेका कदमहरूबारे स्पष्ट पार्नु भएको हो। सांसदहरूले कर्णाली राजमार्गको दयनीय अवस्था र सडक दुर्घटनाको जोखिमका बारेमा राखेका जिज्ञासाको सम्बोधन गर्दै मन्त्री लम्सालले चालु आर्थिक वर्षमै देशभरका एक लेनका सडकलाई दुई लेन बनाउन टेन्डर प्रक्रिया सुरु गरिने जानकारी दिनुभएको हो। पुल निर्माणमा भएको ढिला सुस्ती र अलपत्र आयोजनाहरूबारे सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लम्सालले सडक सुरक्षा र पूर्वाधार विकासका लागि सरकारले चालेका कदमहरूबारे स्पष्ट पार्नु भएको हो। सांसदहरूले कर्णाली राजमार्गको दयनीय अवस्था र सडक दुर्घटनाको जोखिमका बारेमा राखेका जिज्ञासाको सम्बोधन गर्दै मन्त्री लम्सालले चालु आर्थिक वर्षमै देशैभरका एक लेनका सडकलाई दुई लेन बनाउन टेन्डर प्रक्रिया सुरु गरिने जानकारी दिनुभएको हो। पुल निर्माणमा भएको ढिला सुस्ती र अलपत्र आयोजनाहरूको बारे सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्रीले 580वटा रुग्ण आयोजना मध्ये 300वटामा काम सुरु भइसकेको र लापरवाही गर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको हो। उहाँले सार्वजनिक खरिद ऐनमा संशोधन प्रस्ताव गरिएको र उक्त संशोधनमाथि लो बिडिङ न्यून कबोलका कारण आयोजना अलपत्र पर्ने समस्याको अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको हो। तुइन विस्थापनका सम्बन्धमा बोल्दै मन्त्री लम्सालले सरकारी स्तरका सबै तुइनलाई विस्थापित गरी झोलुङ्गे पुल निर्माण गर्न बजेट व्यवस्था गरिएको र निजी तुइनहरूको विकल्पमा पनि झोलुङ्गे पुल निर्माण गरिने प्रतिबद्धता जनाउनु भएको हो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीहरूलाई कारवाहीको दायरामा ल्याइने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लम्सालले उक्त कुरा बताउनु भएको हो। मन्त्री लम्सालले सरकारको प्राथमिकता व्यवसायीलाई कालो सूचीमा राख्नु वा ठेक्का रद्द गर्नुभन्दा पनि दबाब दिएर काम सम्पन्न गराउनु रहेको प्रश्न पार्नु भएको हो। यद्यपि सम्झौता पनि काम नगर्ने र 3 वर्षमा 2% मात्र प्रगति गर्ने व्यवसायीहरूको ठेक्का रद्द गरी कारवाही प्रक्रिया अगाडि बढाइने उहाँले उल्लेख गर्नुभएको हो। काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याक बारे बोल्दै मन्त्री लम्सालले हाल जिरो पोइन्ट लगायतका धेरै समस्याहरू समाधानको अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। उहाँका अनुसार प्राविधिक कारण र हाई फल्ट लेभल परिवर्तन भई डिजाइन परिमार्जन गर्नु परेकाले केही ढिलाइ भएको हो। हाल पहिचान भएका 3वटा नन पर्फर्मिङ ठेक्का रद्द गर्ने र अन्य 2 प्याकेजको टेन्डर आह्वान गरी आयोजनालाई तीव्रता दिने उहाँले बताउनु भएको हो। पाल्पाको सिद्धबाबा खण्ड लगायतका सडकमा बजेट अभाव भएको भन्ने सांसदहरूको जिज्ञासामा मन्त्री लम्सालले अत्यावश्यक सडकहरूका लागि कार्यविधि अनुसार बजेट व्यवस्थापन गरिने आश्वासन दिनुभएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले देशका विभिन्न स्थानमा देखिएको अनियमित विद्युत आपूर्तिको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले पुराना र जीर्ण विद्युतीय संरचनाका कारण माग अनुसारको गुणस्तरीय आपूर्तिमा चुनौती थपिएको उल्लेख गर्नुभएको हो। मन्त्री श्रेष्ठका अनुसार विद्युत माग बढ्दो क्रममा रहेको तर दशकौं पुराना संरचनाले उक्त भार धान्न नसक्दा समस्या उत्पन्न भएको हो। उहाँले यस समस्याको दीर्घकालीन समाधानका लागि राज्यले ठूलो लगानी गर्नुपर्ने र प्राधिकरणको आन्तरिक स्रोतले मात्र पर्याप्त नहुने स्पष्ट पार्नु भएको हो। नागरिकका गुनासो सुन्न 1151 र 1150 हटलाइन 24 घण्टा सञ्चालनमा रहेको र पछिल्लो 3 महिनामा 18,300 गुनासो सम्बोधन गरिएको उहाँले जानकारी दिनुभएको हो। सरकारले आगामी आर्थिक वर्षभित्र 132 केबीका 9वटा र 220 केबीका 2वटा सहित कुल 12वटा प्रसारण लाइन निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। प्रसारण लाइन र वितरण सुधारका लागि 46 अर्ब 25 करोड रुपियाँ विनियोजन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले सरकारले विद्युत उत्पादन भन्दा प्रसारण र वितरण प्रणालीको सुदृढीकरणमा जोड दिएको बताउनु भएको छ। विद्युत खपत बढाउन पनि सरकारले उक्त नीतिलाई स्पष्ट रूपमा अघि बढाएको मन्त्री श्रेष्ठको भनाइ थियो। मंगलबार राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले उत्पादित विद्युत खेर जान नदिन दिगो आपूर्ति सुनिश्चित गर्न लागि परेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले आन्तरिक विद्युत खपत उल्लेख्य रूपमा बढाउने सरकारको योजना रहेको पनि बताउनु भएको हो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आफूले जनतालाई थप आर्थिक भार नहुने गरी विद्युतमा करको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग आग्रह गरेको बताउनु भएको छ। सरकारले ल्याएको नयाँ आर्थिक वर्षको बजेटमा विद्युतमा पनि थप करको व्यवस्था गरेको भन्दै सर्वत्र आलोचना भइरहेका बेला उहाँले आफूले अर्थ मन्त्रालयलाई यस्तो आग्रह गर्नु परेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले विद्युत प्राधिकरणमा वित्तीय सुशासन कायम गर्न पनि कर सम्बन्धी व्यवस्थालाई सरकारले कडाइका साथ अघि बढाउन चाहेको स्पष्ट पार्नु भएको हो। उहाँले सरकारको उक्त निर्णयले आधारभूत तहका नागरिकलाई असर नगर्ने दावी समेत गर्नुभएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पासपोर्ट छपाई र वितरणमा देखिएका समस्या समाधानका लागि सरकारले नयाँ प्रणालीमा संक्रमण ट्रान्जिसन गर्न लागेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री खनालले आगामी सोमबारदेखि नयाँ कम्पनी मार्फत राहदानी छपाई सुरु हुने स्पष्ट पार्नु भएको हो। मन्त्री खनालका अनुसार अघिल्लो वर्ष नै अन्तर्राष्ट्रिय बोलपत्र मार्फत नयाँ कम्पनीलाई ठेक्का दिएको भए पनि कानूनी र प्राविधिक अडचनका कारण कार्यान्वयनमा ढिलाइ भएको थियो। राहदानीको अभाव हुन नदिन साबिककै कम्पनीलाई भेरिएसन अर्डर मार्फत थप 7 लाख प्रति राहदानी छाप्न दिइएको थियो। नयाँ सरकार गठन हुँदा 2.5 लाख प्रति राहदानी बाँकी रहेको र ती राहदानी प्रयोग नगरी नयाँ प्रणालीमा जाँदा राज्यलाई करिब 25 लाख डलर प्रति राहदानी 10.13 डलरको दरले नोक्सानी हुने देखिएकोले मौजात कम भएपछि मात्र नयाँ प्रक्रिया सुरु भएको उहाँले प्रष्टीकरण दिनुभएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले गैर आवासीय नेपालीले लिएको नागरिकतालाई व्यावहारिक रूपमा प्रयोग ल्याउने विषयमा सरकारले काम गरिरहेको बताउनु भएको छ। संविधान र कानून बमोजिम उनीहरूले नागरिकता लिए पनि त्यसको प्रयोग हालसम्म पनि नभएकाले सरकारले त्यसको प्रयोगको विषयमा गम्भीरतापूर्वक काम गर्नु परेको मन्त्री खनालको प्रष्टीकरण थियो। मंगलबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा उठाइएका प्रश्नको जवाफ दिने क्रममा उहाँले संविधानले सुनिश्चित गरेका गैर आवासीय नेपालीहरूलाई राजनीतिक अधिकार बाहेकको नागरिकता दिने काम सरकारले गरेको पनि स्पष्ट पार्नु भएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै सरकारले सन्तुलित कूटनीतिक अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा परराष्ट्र मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम र बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो धारणा राख्नु भएको हो। सरकारले परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। नेपाललाई सूचना प्रविधि, शिक्षा र स्वास्थ्य सेवाको अन्तर्राष्ट्रिय गन्तव्य बनाउन तथा ऊर्जा एवं पर्यटन क्षेत्रमा विदेशी लगानी आकर्षण गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिने मन्त्री खनालले जानकारी दिनुभएको हो। यसका साथै ब्रान्ड नेपाल अभियान मार्फत नेपाली मौलिक पहिचान, संस्कृति र उत्पादनको विश्वव्यापी प्रवर्धन गर्ने नीति लिइएको छ। चारवटा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त चार विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो। यस्तै गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि समितिमा पठाउन प्रस्ताव गर्नुभएको हो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन विधेयक 2083 र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको हो। प्रतिनिधि सभाका सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083 राष्ट्रिय सभाबाट पनि पारित भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निर्णयार्थ पेश गर्नुभएको उक्त प्रस्ताव बहुमतले पारित भएको हो। बैठकमा उहाँले आर्थिक विधेयक 2083 पनि पेश गर्नुभएको हो। नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको पूर्व सहमति अनुसार प्रदेश सरकारहरू हेरफेर हुने देखिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको आलो पालो मुख्यमन्त्री बन्ने पूर्व सहमति अनुसार साउनको पहिलो सातादेखि मध्य प्रदेश बाहेक अन्य सबै प्रदेशमा सरकार फेरबदल हुने नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले दावी गर्नुभएको छ। नेता थपलियाका अनुसार मध्य प्रदेशमा हालै मात्र नयाँ सरकार गठन भएकाले त्यहाँ तत्काल सरकार परिवर्तन हुने सम्भावना छैन। उहाँले मधेस बाहेक अन्य सबै प्रदेशमा साउनको पहिलो सातादेखि नै सरकार गठन प्रक्रिया अगाडि बढ्ने दावी गर्नुभएको हो। उहाँले कुन प्रदेश सरकारको नेतृत्व कुन दलले गर्ने भन्ने विषयमा पार्टीको शीर्ष तहमा छलफल भएर टुङ्गिने समेत बताउनु भएको हो। उहाँले बागमती प्रदेशमा हाल पूर्व सहमति अनुसार कांग्रेसले सरकारको नेतृत्व गरिरहेको उल्लेख गर्दै अब सरकारको नेतृत्व एमाले गर्ने दावी गर्नुभएको हो। कांग्रेसको नियमित महाधिवेशन पक्षधर नेताहरूले पार्टी एकता र नयाँ पार्टी निर्माण गर्ने भन्ने बारेमा अब ढिलाइ गर्न नहुने सुझाव दिएका छन्। मंगलबार दोस्रो दिन जारी 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठकमा बोल्दै नियमित महाधिवेशन पक्षधर नेताहरूले यस्तो सुझाव दिएका हुन्। पार्टीको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नेता मिनबहादुर विश्वकर्माले पार्टी एकताका लागि कसरी अगाडि बढ्न सकिन्छ र एकता नभए पार्टीलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने बारेमा बैठकमा 5 जना नेताहरूले धारणा राख्नु भएको जानकारी दिनुभएको हो। उहाँका अनुसार सबैले पार्टी एकताको चिन्ता गर्नुभएको छ। नेपाली कांग्रेसलाई निरन्तरता दिएर अगाडि लैजानका लागि सबै नेताहरू एक ठाउँ बस्नुपर्ने, साझा निर्णय गर्नुपर्ने, वैकल्पिक शक्ति निर्माण गर्नु परे वा वैकल्पिक संगठन नै निर्माण गर्नु परे पनि अब हच्किनु नहुने नेताहरूले बताउनु भएको जानकारी गराउनु भएको हो। नेपाली कांग्रेस संस्थापन इतर पक्षको बैठकमा नेताहरूले पार्टीभित्रको विवाद छिटो छिनोफानो गर्न दबाव बढाएका छन्। चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको बैठकमा सभापति गगन थापासँग कुरा मिल्न नसके वैकल्पिक शक्ति निर्माणमा केन्द्रित हुनुपर्ने नेताहरूले धारणा राखेको नेता मिन विश्वकर्माले बताउनु भएको हो। यो बैठक पूर्व सभापति शेरबहादुर देउवाको तर्फबाट नेतृत्व गरेर पूर्णबहादुर खड्काले राखेका हुन्। नेताहरूले पार्टी एकता जोड दिँदै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिलाई जोडेर बोलेको बताइएको छ। उहाँले भन्नुभयो, श्रद्धेय नेताहरूले आजका दिनसम्म पुर्याउनु भएको योगदानलाई इतिहासमा नमेटिने गरी हामीले पाइला सार्नुपर्छ, त्यो साहस गर्नुपर्छ। कांग्रेसलाई निरन्तरता दिएर अगाडि लैजानका लागि सबै नेताहरू एक ठाउँमा बस्नु पर्यो। वैकल्पिक शक्ति निर्माण गर्नु परेमा अथवा वैकल्पिक संगठन नै निर्माण गर्नु परेमा पनि हामी हच्किनु हुँदैन। उहाँले बैठकले साउन 6 गते बीपी स्मृति दिवस भव्य रूपमा मनाउने निर्णय गरेको समेत बताउनु भएको हो। नेपाली कांग्रेसको संस्थापन इतर समूहको बैठकमा पूर्व केन्द्रीय सदस्य मोहन बस्नेतले विशेष महाधिवेशनकर्ताले आफ्नै खुसीले नगरेको दावी गर्नुभएको छ। मंगलबार इतर समूहले खोलेको चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको बैठकमा बस्नेतले यस्तो बताउनु भएको हो। विशेष महाधिवेशन आफ्नै खुसीले गरेका होइनन्, कसैको सहयोगमा गरेका हुन्। उहाँले भन्नुभयो, उनीहरूलाई सहयोगीले सजिलै छाड्नेवाला पनि छैनन्। इतर पक्षका नेताको अनुहार विशेष महाधिवेशन पक्षधरहरूले हेर्न पनि नरुचाउने उहाँले बताउनु भएको हो, किनकि ह्यामलेट फिल गर्छन्। महाधिवेशन हारेकाहरू केन्द्रीय सदस्य पदाधिकारी छन्, उहाँले भन्नुभएको हो। उहाँले इतर पक्षका नेताहरूलाई सभापति गगन थापा बाहेक अरूसँग वार्ता नगर्न पनि सुझाव दिनुभएको हो। हामी जति लचिलो हुनुपर्ने हो भइसक्यो, उहाँले भन्नुभएको हो। अब साउन 15 भित्र राष्ट्रिय भेला गर्नुपर्ने उहाँले बताउनु भएको हो। साउन महिनाभित्र अन्तिम निर्णय गर्नुपर्छ, यो मेरो प्रस्ताव हो। खुट्टा कमाउने काम नेतृत्वले गर्नुहुन्न। एकताका लागि डेट तोकेर लागौं, हुँदैन भने महाधिवेशनको डेट तोकौं, बस्नेतले भन्नुभएको हो। शीर्ष नेताहरूले अप्ठ्यारोमा लड्नुपर्छ भन्ने सिकाएकाले अब उनीहरूले यो अवस्थामा लड्नुपर्ने बताउनु भएको हो। नेपाली कांग्रेसको इतर समूह बैठकमा सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले शीर्ष नेताहरूलाई खुट्टा टेक्न आग्रह गर्नुभएको छ। इतर समूहले चुनदेवीमा खोलेको सम्पर्क कार्यालयमा मंगलबार बसिरहेको बैठकमा प्रदेश सभापति बलायरले केन्द्रीय सभापति गगन थापाले अद्यावधिक बाहेक नो भनिसकेपछि आफ्नो पक्ष अगाडि बढ्नुपर्ने बताउनु भएको हो। केही दिन अघि झापाको एक कार्यक्रममा सभापति थापाले सदस्यता अद्यावधिक नगरेका नेतालाई पार्टीको सदस्यका रूपमा नचिन्ने प्रतिक्रिया दिनुभएको थियो। त्यसैलाई इंगित गर्दै प्रदेश सभापति बलायरले भन्नुभयो, अद्यावधिक बाहेक नो भनिसकेपछि के भनेर रोक्ने। उहाँले पार्टी संस्थापन पक्षलाई पनि आफ्नो पक्षले चुप रहेर मौका दिएकोलाई कमजोर नठान्न चेतावनी दिनुभएको हो। उहाँले भन्नुभयो, हामी थन्किएका छौं, चुप छौं, व्यवहारमुखी छौं, मौका दिएका छौं, यसलाई कमजोरी नठानियोस्। कार्यकर्ताबाट पनि खुट्टा टेक्न फोन आइरहेको उहाँले दावी गर्नुभएको हो। यहाँ लड्डु खाएपछि कम्तीमा खुट्टा टेक्नुभयो, बेइज्जतीपूर्ण अवस्थामा थियौं, अब पछि हट्नुहोला भनेर फोन आइरहेका छन्, उहाँले भन्नुभएको हो। अब बाटो लिउँ, गति लिन्छौं, रुख अस्ति हेरेकै हो, के भयो, अब पनि रुख भनेर माया मारेर बस्न आवश्यक छैन, उहाँले भन्नुभएको हो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठक सिंहदरबारमा बसेको हो। बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले छिमेकी मुलुकहरू भारत र चीनको भ्रमणका साथै अन्य समसामयिक कूटनीतिक विषयहरूमा समितिलाई जानकारी गराउनु भएको हो। मन्त्री खनालले ती भ्रमणका उपलब्धि र नेपालको परराष्ट्र नीतिका सम्बन्धमा समितिका सदस्यहरूलाई अवगत गराउनु भएको हो। बैठकमा परराष्ट्र मन्त्रीका साथै परराष्ट्र मन्त्रालयका सचिवको समेत उपस्थिति रहेको थियो। निर्वाचन आयोगले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको विदाई गरेको छ।
विदाई कार्यक्रमलाई सम्बोधन गर्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भण्डारीले आयोगको गरिमा अभिवृद्धि गर्न खेल्नु भएको भूमिकाप्रति आभार एवं कृतज्ञता व्यक्त गर्नुभएको हो। प्रवक्ता भट्टराईले उहाँलाई एक मातृभाषी कानूनविद र कठिन परिस्थितिमा मार्गनिर्देशन गर्ने अभिभावकका रूपमा चित्रण गर्नुभएको हो। राष्ट्रलाई संकट परेका विभिन्न परीक्षाहरूमा उहाँले आफ्नो योगदान मार्फत आफूलाई एक अब्बल नेतृत्वका रूपमा स्थापित गरिसक्नु भएको भट्टराईको भनाइ छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले एकीकृत निर्वाचन कानून चालू अधिवेशनभित्रै पारित हुन नसके आगामी निर्वाचन हुन कठिन रहेको बताउनु भएको छ। सोमबार निर्वाचन आयोगमा आयोजित विदाई कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बजेट अधिवेशनमा एकीकृत निर्वाचन कानून पारित नभए आगामी निर्वाचन हुन कठिन रहेको बताउनु भएको हो। बजेट अधिवेशनभित्रै कानून बन्न नसके आगामी दिनमा निर्वाचन अझै पेचिलो बन्ने उहाँको भनाइ छ। नयाँ निर्वाचन कानून ल्याएर ई भोटिङ लगायतका मागहरू सम्बोधन गर्न सकिने उहाँले बताउनु भएको हो। उहाँले आफू निर्वाचन आयोगमा हुँदा आयोगलाई कानूनी रूपमा स्पष्ट र दर्बिलो बनाउने काम गरेको जिकिर गर्नुभएको हो। आफ्नो कार्यकालका एकीकृत निर्वाचन कानूनको मस्यौदा तयार पारेर सम्बन्धित मन्त्रालयमा पेश गरेको भए पनि पेश गरेको 3 वर्षभन्दा बढी हुँदा समेत संसदमा पेश हुन नसकेको गुनासो गर्नुभएको हो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाकी कार्यकारी निर्देशक मोनिका झाले विधि विज्ञान फोरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधि विज्ञान प्रयोगशाला विधेयकमाथिको छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले फोरेन्सिक विज्ञानमा मास्टर्स नै न्यूनतम शैक्षिक योग्यता भएकाले विशेषज्ञका लागि पनि सोही मापदण्ड कायम गर्नुपर्ने धारणा राख्नु भएको हो। कार्यकारी निर्देशक झाले प्रयोगशालासँग सम्बन्धित समितिलाई प्रशासन, नियमन र अनुसन्धान गरी 3 उपसमितिमा विभाजन गर्न समेत प्रस्ताव गर्नुभएको हो। एउटा मात्रै समिति रहने हो भने सीमा निर्धारण गर्नुपर्नेमा उहाँको जोड छ। उहाँले हाल गृह मन्त्रालयका सहसचिव प्रयोगशालाको सदस्य रहेकाले उक्त व्यवस्थालाई निरन्तरता दिनुपर्ने सुझाव दिनुभएको हो। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले विधि विज्ञान प्रयोगशाला विधेयकमा फोरेन्सिक परीक्षणको प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै मन्त्री पुनले यस्तो बताउनु भएको हो। उहाँले व्यक्तिको गोपनीयतालाई मध्यनजर गरेर फोरेन्सिक परीक्षण र प्रयोगशालाको रिपोर्ट पब्लिक डोमेन मार्फत सार्वजनिक गर्न प्रस्तावित व्यवस्था हटाउनु पर्ने बताउनु भएको हो। उहाँले उक्त विधेयक फोरेन्सिक परीक्षणको गुणस्तर, विश्वसनीयता र वैज्ञानिक मापदण्डमा आधारित बनाउन अघि सारिएको पनि स्पष्ट पार्नु भएको हो। उहाँले विभिन्न आपराधिक घटनामा घटनास्थलबाट नमुना संकलन गरी वैज्ञानिक परीक्षणका आधारमा सम्बन्धित निकायलाई प्रमाण उपलब्ध गराउन विधेयकले महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको हो। उहाँले विधेयकलाई दफावार हिसाबले एकातिरबाट टुङ्ग्याउँदै छिटो पारित गर्ने गरी अघि बढ्न समेत समितिलाई आग्रह गर्नुभएको हो। मोरङका अभिषेक गिरी अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा हुनुहुन्छ। मोरङ स्थित उहाँको घर समेत खान तलासी गरेर प्रहरीले उहाँलाई पक्राउ गरेको थियो। कारागार बाहिर रहँदा पनि मोरङका कैदीबन्दीबाट रकम असुल्ने गरेको आरोपमा पक्राउ परेका उहाँ अदालतबाट छुट्नुभयो। तर अदालतबाट छुटे लगत्तै सीआईबीले पक्राउ गरेर गिरीलाई काठमाडौँ लगेको छ। गिरी पक्राउ पर्नुको कारण ठगी तथा आपराधिक विश्वासघातको कसुर रहेको सीआईबीका प्रवक्ता तथा एसएसपी अनुप शमशेर जबराले बताउनु भएको हो। निर्माण व्यवसायी सुभाष श्रेष्ठलाई गिरीले विभिन्न व्यक्तिसँग चिन्जान तथा पहुँचका आधारमा ठेक्का पारिदिने भन्दै ठगी तथा आपराधिक विश्वासघात गरेको आरोप रहेको छ। यसका साथै श्रेष्ठलाई परेको ठेक्का आरसी सप्लायर्स एन्ड कन्स्ट्रक्सन प्रणाली मार्फत सम्पन्न गरिदिने भन्दै ठगी गरेको आरोप छ। पीडित श्रेष्ठका निर्माणमा प्रयोग हुने सवारी साधनहरू समेत गिरीले कब्जामा लिएको बताइएको छ। ललितपुरमा बाटोमा हिँडिरहेकी युवतीलाई अश्लील हरकत गर्ने शिक्षा अधिकृत विरुद्ध 5 दिन म्याद थप भएको छ। शिक्षा अधिकृत सुरेन्द्र भट्ट विरुद्ध 5 दिनको म्याद थप भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रले बताउनु भएको हो। उहाँ विरुद्ध जिल्ला प्रशासन कार्यालय ललितपुरबाट सार्वजनिक स्थलमा अश्लीलता प्रदर्शन गर्न नहुने कसुरमा म्याद थप भएको हो। शिक्षा मन्त्रालयमा कार्यरत 55 वर्षीय शिक्षा अधिकृत भट्टलाई सोमबार प्रहरीले पक्राउ गरेको थियो। ललितपुरकी इमाडोलमा बाटोमा हिँड्दै गरेकी एक युवतीलाई उहाँले अश्लील हरकत गर्नुभएको थियो। सरकारी कर्मचारी भट्टले एक्लै बाटो हिँड्दै गरेकी युवतीलाई गोप्य अङ्ग देखाउँदै अश्लील हरकत गर्नुभएको थियो। आइतबार साँझ 6:30 बजेतिर पीडित युवतीले ती पुरुषको भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गरिदिनु भएको थियो। त्यसपछि खोजी सुरु गरेको प्रहरीले उहाँलाई पक्राउ गरेको थियो। उहाँमाथि अश्लील हरकत गरेपछि ती पुरुषलाई फलो गर्दै युवतीले भिडियो खिच्नु भएको थियो। त्यसपछि उक्त भिडियो सार्वजनिक गर्दै पक्राउ गर्न उहाँले आग्रह गर्नुभएको थियो। काठमाडौँ उपत्यका खानेपानी बाँसबारी प्रशोधन केन्द्रको पानी ट्याङ्कीभित्र एक पुरुष मृत भेटिनु भएको छ। काठमाडौँ महानगरपालिका 3 बाँसबारी स्थित रहेको उक्त केन्द्रको पानी ट्याङ्कीमा मंगलबार एक पुरुष व्यक्ति मृत भेटिनु भएको हो। प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार मृत भेटिएका व्यक्तिको पहिचान खुलेको छैन। उहाँ अन्दाजी 35 वर्षको रहेको प्रहरीले जनाएको छ। सिन्धुली र सुनसरीबाट अवैध लागु औषध सहित 3 जना पक्राउ परेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 9 विमानबाट नियन्त्रित लागु औषध ड्रामाडोल 20 ट्याब्लेट र स्यास्पो 20 ट्याब्लेट सहित एकजना पक्राउ परेका हुन्। मोरङ बेलबारी नगरपालिका 8 बस्ने 28 वर्षीय हेमबहादुर बस्नेतलाई मंगलबार बिहान प्रहरीले पक्राउ गरेको केन्द्रीय समाचार कक्षले जनाएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय ऋणको विषयलाई अङ्कमा मात्र नहेरी अर्थतन्त्रको कुल आकार जीडीपीसँगको तुलनामा वस्तुनिष्ठ ढंगले विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2084 माथि राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो धारणा राख्नु भएको हो। अर्थमन्त्री वाग्लेले राष्ट्रिय ऋण दशकौंदेखि सञ्चित हुँदै आएको स्टक भएको उल्लेख गर्दै यसलाई वार्षिक आमदानी वा उत्पादन जीडीपीसँग तुलना गरेर मात्रै यसको भार मापन गर्न सकिने स्पष्ट पार्नु भएको हो। मन्त्री वाग्लेका अनुसार हाल नेपालको ऋण र जीडीपीको अनुपात करिब 44% रहेको छ। आगामी वर्ष ऋण 36 खर्ब पुग्ने अनुमान गरिए पनि सोही अनुपातमा जीडीपी पनि वृद्धि भए ऋणको भार नबढ्ने उहाँको तर्क छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक सुधार, सुशासन र पूर्वाधार निर्माणमा सरकारको स्पष्ट मार्गचित्र रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र अर्थ मन्त्रालयका तर्फबाट जवाफ प्रस्तुत गर्दै मन्त्री वाग्लेले सरकारको नीति, बजेट र कार्यक्रमहरू मुलुकको दीर्घकालीन विकास र सुशासनमा केन्द्रित रहेको स्पष्ट पार्नु भएको हो। सरकारको 100 दिने कार्य सम्पादनका विषयमा जानकारी दिँदै मन्त्री वाग्लेले शासकीय सुधारका लागि घोषित 100 कार्यसूची मध्ये 87.2% प्रगति हासिल भएको दावी गर्नुभएको हो। सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा सुधार ल्याउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धि र तनाव व्यवस्थापनका लागि योग, ध्यान तथा आरोग्यका कार्यक्रमलाई निरन्तरता दिएको बताउनु भएको हो। यस्ता कार्यक्रमले सार्वजनिक सेवालाई जनमुखी र सदाचारयुक्त बनाउन मद्दत पुग्ने उहाँको तर्क छ। रक्षा मन्त्रालय र नेपाली सेनाको जिम्मेवारीका सम्बन्धमा बोल्दै उहाँले सेनाको परिचालन संविधान र कानून परिधिभित्रै हुने स्पष्ट पार्नु भएको हो। मुलुकको सार्वभौम सत्ता र अखण्डताको रक्षाका अतिरिक्त नेपाली सेनाले विपद व्यवस्थापन, प्रकृति संरक्षण र काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता रणनीतिक पूर्वाधार निर्माणमा पुर्याएको योगदानको उहाँले प्रशंसा गर्नुभएको हो। बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्य बीच अभूतपूर्व संगति रहेको दावी गर्नुभएको हो। सुशासन, मध्यम वर्गको विस्तार, रोजगारी सिर्जना, कनेक्टिभिटी र प्रवासका मुद्दाहरूलाई सरकारले मुख्य आधार बनाएको उहाँको भनाइ थियो। आगामी 7 वर्षभित्र 100 खर्बको अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ निजी क्षेत्रको सहकार्यमा अगाडि बढ्ने मार्गचित्र सरकारसँग रहेको उहाँले उल्लेख गर्नुभएको हो। करका दरहरूमा गरिएको हेरफेरबारे स्पष्ट पार्दै मन्त्री वाग्लेले औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी वस्तुको भन्दा कम हुने गरी 273 वस्तुमा दर घटाइएको जानकारी दिनुभएको हो। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा झारिएको र आन्तरिक उत्पादनलाई प्रश्रय दिने नीति लिएको उहाँले बताउनु भएको हो। डिजिटल भुक्तानीमा उपभोक्तालाई 10% भ्याट फिर्ता दिने जस्ता प्रोत्साहनमूलक कार्यक्रमले अर्थतन्त्रलाई चलायमान बनाउने उहाँको विश्वास थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट निर्माणका क्रममा करका दरहरूमा देखिएका केही सामान्य त्रुटिहरूलाई इमान्दारीपूर्वक सच्याइएको स्पष्ट पार्नु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2083 माथि उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले भन्सार दर हेरफेरका क्रममा भएको एउटा प्राविधिक त्रुटिबारे स्पष्टीकरण दिँदै रगत र भ्याक्सिन बोक्ने विशेष करियरको भन्सार दर 30%बाट घटाएर 15% कायम गर्न खोजिएको जानकारी दिनुभएको हो। सोही एचएस कोड अन्तर्गत प्लास्टिकका सुटकेसहरू पनि भर्ने भएकाले प्राविधिक रूपमा ती सामानको पनि दर घटेको छ। पछि त्यसलाई पुनः 30% नै कायम गरिएकाले यसलाई बढाइएको नभई सच्याइएको बुझ्न उहाँले आग्रह गर्नुभएको हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले 100 दिनको अवधिमा अभूतपूर्व काम गरेको दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले यस्तो जिकिर गर्नुभएको हो। मन्त्री वाग्लेले सरकारले 100 बुँदामा तोकिएको कामहरूमध्ये 87.2% कार्यक्रमहरू फत्ते गर्नु आफैमा अभूतपूर्व काम रहेको तर्क गर्नुभएको हो। उहाँले विधेयक लगायतका विषयहरू सरकारको मात्रै नियन्त्रणमा नभएकाले सोचे अनुसार अघि बढ्न नसकेको स्पष्टीकरण समेत अर्थमन्त्री वाग्लेको रहेको थियो। उहाँले अर्थ मन्त्रालयले भने 100 बुँदा मध्ये आफ्नो जिम्मेवारीमा परेको सबै काम फत्ते गरेको बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाले दक्षिण लेबनानमा हिजबुल्ला लडाकुहरूको एक समूह सेललाई लक्षित गरी हवाई आक्रमण गरेको जनाइएको छ। इजरायली सैन्य प्रवक्ताका अनुसार आइतबार बिहान इजरायलद्वारा गस्ती गरिएको सुरक्षा क्षेत्र नजिकैको अल उकैदा क्षेत्रमा हिजबुल्लाहको उक्त समूह फेला परेको थियो। ती लडाकुहरूको गतिविधि आफ्ना सैनिकहरूका लागि खतरा साबित हुन सक्ने देखिएकाले त्यसलाई निश्चेत पार्न प्रतिकारात्मक आक्रमण गरिएको सेनाले उल्लेख गरेको छ। यसैबीच लेबनानको राष्ट्रिय समाचार एजेन्सीले इजरायली युद्धक विमानहरूले दक्षिण लेबनानको नबाटिया अल फौकाकाको बाहिरी इलाकामा आक्रमण गरेको जनाइएको छ। लेबनानी संचार माध्यमका अनुसार इजरायली सेनाले सीमावर्ती क्षेत्रका विभिन्न स्थानमा गोलाबारी गर्नुका साथै केही भौतिक संरचनाहरू ध्वस्त पार्न विस्फोट समेत गराएको छ। सीमा क्षेत्रमा जारी द्वन्द्व र शत्रुता अन्त्य गर्ने उद्देश्यले लेबनान र इजरायल बीच हालै एउटा रूपरेखा सम्झौता फ्रेमवर्क एग्रिमेन्ट भएको थियो। यद्यपि उक्त सम्झौताको कार्यान्वयनको चरणमा पनि सीमा क्षेत्रमा तनाव र सैन्य कारवाहीका घटनाहरू निरन्तर भइरहेका छन्। चीनको मध्य भागमा पर्ने हुबेई प्रान्तमा सोमबार राति आएको भीषण आँधी बेरी र चट्याङका कारण 8 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। प्रान्तीय आपतकालीन व्यवस्थापन अधिकारीहरूका अनुसार सोमबार साँझ 7 देखि 11 बजेको बीचमा हुआङसी, हुआङगाङ, एजु र सियानजिङ लगायतका क्षेत्रमा प्रतिकूल मौसमका कारण तीव्र गतिको हावाहुरी र भारी वर्षा भएको थियो। स्थानीय अधिकारीहरूका अनुसार दुईवटा नगरपालिकाहरूमा हावाको गति लेभल 13 सम्म पुगेको थियो भने केही क्षेत्रमा टोर्नाडो भुमरी समेत आएको थियो। विपदका कारण भएको क्षतिको विवरण संकलन गर्ने काम भइरहेको छ भने प्रभावित क्षेत्रमा उद्धार र खोजी कार्य जारी रहेको अधिकारीहरूले जनाएका हुन्। हमासले गाजामा क्रियाशील सरकारी संकटकालीन समिति भङ्ग गर्दै प्रशासन सञ्चालनको पूर्ण जिम्मेवारी राष्ट्रिय समितिलाई हस्तान्तरण गर्ने घोषणा गरेको छ। गाजा स्थित हमास नियन्त्रित संचार कार्यालयका महानिर्देशक इस्माइल थवाताले सोमबार देइर अल बलाहामा आयोजित पत्रकार सम्मेलनमा सरकारी संकटकालीन समितिका प्रमुख मोहम्मद अल फर्राले औपचारिक रूपमा राजीनामा दिएको जानकारी दिनुभएको हो। थवातका अनुसार कायरोमा प्यालेस्टाइनी गुटबन्दी बीच भएको सहमति रोड म्याप बमोजिम प्रशासनिक र प्राविधिक शून्यता हुन नदिन केवल प्राविधिक तथा व्यावसायिक कर्मचारीहरू मात्रै हालको प्रणालीमा यथावत रहनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 5 वर्षदेखि जारी रुस युक्रेन द्वन्द्व अन्त्यको समय मानिसहरूले सोचे भन्दा धेरै नजिक रहेको दावी गर्नुभएको छ। सोमबार संचारकर्मीहरूसँग बोल्दै राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनले द्वन्द्व समाधानका लागि रुस र युक्रेन दुवै पक्षसँग निरन्तर संवाद गरिरहेको जानकारी दिनुभएको हो। यो विषय आगामी नाटो शिखर सम्मेलनको मुख्य कार्यसूचीमा समेत रहेको उहाँले उल्लेख गर्नुभएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की दुवै द्वन्द्व अन्त्य गर्न इच्छुक रहेको ट्रम्पको भनाइ छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले कृत्रिम बौद्धिकता एआई को विकासलाई सुरक्षित, समावेशी र नैतिक बनाउन तथा यसबाट सम्पूर्ण मानवताले लाभ लिन सक्ने सुनिश्चित गर्न विश्वव्यापी समन्वयका लागि आह्वान गर्नुभएको हो। जेनेभामा आयोजित एआई गभर्नेन्स, एआई शासन सम्बन्धी पहिलो विश्वव्यापी संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले एआई प्रविधि अनियन्त्रित गतिमा अघि बढिरहेको र यसले विश्वलाई नै रूपान्तरण गरिरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले यो परिवर्तनलाई मिलेर सही आकार दिने कि यसलाई हामीमाथि हावी हुन दिने भन्ने प्रश्न अहिले प्रमुख बनेको छ। एआई शासन सम्बन्धी यो विश्वव्यापी संवादले उक्त प्रश्नको उत्तर खोज्नेछ, जहाँ पहिलो पटक सबै राष्ट्रले समान रूपमा आफ्नो धारणा राख्ने अवसर पाएका छन्। अब खेल प्रसंग। पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डोको लागि अन्तिम विश्वकप खेल सुखद रहेन। स्पेनसँग अन्तिम 16को खेलमा 1-0को हारपछि फुटबल इतिहासकै एक महान खेलाडीको करियर ठूलो उपाधि विश्वकप बिना नै समाप्त भएको छ। डलासमा भएको खेलमा मिकेल मेरिनो दोस्रो हाफको इन्जुरी समयमा गोल गर्दै पोर्चुगलको छिमेकी स्पेनलाई क्वार्टर फाइनलमा पुर्याए। हारपछि रोनाल्डोको आँखामा आँसु थियो। 5 पटकका ब्यानो डिआर विजेता, 5 पटकका च्याम्पियन लिग विजेता र युरो 2026का च्याम्पियन रोनाल्डोले आफ्नो क्लब र देशका लागि विश्व कीर्तिमानी 976 गोल गरिसकेका छन्। उनले कीर्तिमानी 6वटा विश्वकपमा गोल गरेका छन्, तर उनी विश्वकपको उपाधिको सबैभन्दा नजिक पुगेको क्षण भने सन् 2006मा थियो। त्यति बेला उनले विश्वकपमा डेब्यू गरेका थिए र पोर्चुगल सेमी फाइनलसम्म पुगेको थियो। उनले यो आफ्नो अन्तिम विश्वकप हुने पहिले नै घोषणा गरिसकेका थिए, तर खेलपछि आफ्नो देशका लागि खेलिरहने कि नरहने भन्ने प्रश्नमा उनले म परिवारलाई भेट्नेछु र शान्त दिमागले निर्णय लिनेछु। पोर्चुगलले विश्वकप उपाधि जित्न अल नसेरबाट खेल्ने स्टार रोनाल्डोलाई हरेक खेलमा सुरुवाती 11मा खेलाउन पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा सधैँ बहसकै विषय रहनेछ। तर बीबीसी रेडियो 5 लाइभका लागि टेक्सासमा पुगेका बीबीसीका पण्डित तथा इङ्ल्यान्डका पूर्व स्ट्राइकर क्रिस सटनका लागि यसमा कुनै शङ्का थिएन। उनी मैदानमा हजुरबुबा जस्तै घिस्रिरहेका छन्। पोर्चुगल बाहिरिनुको कारण यही हो। क्रिस्टियानो रोनाल्डोले केही गर्दैनन्, उनले केही गरेनन्, पूर्व स्ट्राइकरले भनेका हुन्। नेपाली राष्ट्रिय महिला कबड्डी टोलीले बंगलादेशसँग 5 खेलको श्रृङ्खला खेल्ने भएको छ। श्रृङ्खला जुलाई 17 देखि 23 तारिकसम्म बंगलादेशको ढाकामा हुनेछ। नेपाली महिला टोलीले दोस्रो पल्ट बंगलादेशमा श्रृङ्खला खेल्दैछ। नेपालको महिला टोलीले आगामी 20औं एसियन गेम्समा पनि चुनौती प्रस्तुत गर्दैछन्। एसियन गेम्सका लागि मिसन 26मा रहेका सीमित खेलाडी मात्र यो श्रृङ्खलामा सहभागी छन्। नयाँ खेलाडीलाई एक्सपोजर दिने उद्देश्यले नियमित खेलाडीलाई विश्राम दिएको अखिल नेपाल कबड्डी संघले जनाएको छ। कबड्डी संघका महासचिव अरविन्द कुमार झाले अरू खेलाडीलाई पनि अवसर दिने उद्देश्यले अधिकांश बी टोलीका खेलाडीलाई समावेश गरिने बताउनु भएको हो। अफगानिस्तानका पूर्व क्रिकेटर सपुर जान्द्रानको 38 वर्षको उमेरमा मंगलबार निधन भएको छ। लामो समयदेखि दुर्लभ प्रतिरक्षा प्रणाली सम्बन्धी रोग HLH बाट पीडित जान्द्रानले पछिल्ला केही महिनादेखि भारतको दिल्ली NCR क्षेत्रमा उपचार गराइरहेका थिए। अफगानिस्तान क्रिकेट बोर्ड ACBले सामाजिक सञ्जाल मार्फत उनको निधनको पुष्टि गर्दै जान्द्रान अफगानिस्तान क्रिकेटको जग बसाल्ने प्रमुख व्यक्तिमध्ये एक रहेको जनाउँदै श्रद्धाञ्जली व्यक्त गरेको हो। आखिर तरकारीहरूलाई विषादी रहित कसरी बनाउने, आउनुहोस् जानौं आजको हेल्थ टिप्सतर्फ। बिक्रीमा राखिएका चम्किलो देखिने तरकारीहरू वास्तवमा विषले लपेटिएका हुन्छन्। यसलाई सामान्य पानीले हल्का धोएर खाँदा पनि शरीरमा विषादी प्रवेश गर्छ। यी रासायनिक विषादी हुन् जसले दीर्घकालीन रूपमा क्यान्सर, स्नायु प्रणालीको क्षति, प्रजनन समस्या र प्रतिरक्षा प्रणाली कमजोर बनाउने खतरा बढाउँछन्। फर्सीको मुन्टा, रायोको साग, गोलभेडा, काँक्रो जस्ता दैनिक खाने तरकारीमा विषादीको मात्रा अत्याधिक प्रयोग गर्ने प्रचलन बढिरहेको छ। यसले गर्दा हाम्रो दैनिक भान्सा विषादयुक्त बनिरहेको छ। तरकारीमा विषादी छर्ने चलन अत्यन्तै भयावह छ। माथि उल्लेख गरिए जस्तै विषादी प्रयोग हुने भएकाले तरकारीहरू स्वास्थ्यका लागि अत्यन्तै खतरनाक हुन्छन्। बजारमा राख्दा हरियो आकर्षक देखिए पनि यस्ता तरकारीले बिस्तारै शरीरलाई विषाक्त बनाउँछन् र विभिन्न रोग निम्त्याउँछन्। बजारबाट ल्याइएको तरकारीलाई वैज्ञानिकले सिफारिस गरे बमोजिम पखालेर खाँदा धेरै मात्रामा सुरक्षित हुन सकिन्छ। आखिर कसरी धुने? तरकारी पकाउनुभन्दा अगाडि तपाईँले तरकारीहरूलाई मजाले बगेको पानीमा मिचेर पखाल्नुहोस्। यसरी पखाल्दा चिसो पानीको मात्रा प्रयोग गर्नुहोस्। विज्ञानले प्रमाणित गरेका तीनवटा निम्न भिजाउने विधिहरू अपनाउनुहोस् जसले तरकारीहरूको सतहमा रहेको विषादी तथा रसायनहरूलाई निष्क्रिय पार्ने गर्दछ। 1. नुन पानीमा डुबाउने। चिसो पानीमा प्रति लिटर 1 चम्चाको दरले नुन हालेर मजाले घोल्नुहोस्। त्यसमा पहिले नै पखालेको तरकारीलाई करिब 10-15 मिनट भिजाउनुहोस्। नुन पानीको घोलले अस्मोटिक प्रेसर र आयोनिक अन्तर्क्रियाका कारण ती विषहरू तरकारीबाट अलग भएर पानीमा पखालिन्छन्। यो विधिले जति पनि सम्पर्कमा आउने कीटनाशकहरू छन् त्यस्तालाई हटाउन एकदमै मद्दत गर्ने पाइएको छ र यो विधि काउली, बन्दा, ब्रोकाउली र विभिन्न सागपात आदिमा प्रयोग गर्न सकिन्छ। भिनेगरको घोलमा डुबाउने। यसका लागि करिब 3 भाग चिसो पानीमा 1 भाग भिनेगर मिसाउने अनि यसमा तरकारी तथा फलफुललाई 10-15 मिनट डुबाएर राख्ने अनि निकालिसकेपछि मजाले पखाल्ने। भिनेगर एसिडिक हुन्छ, यसले एसिड हाइड्रोलाइसिस गराउँछ र कीटनाशक र ढुसीनाशक औषधिको रासायनिक संरचनामा हुने स्टर पोन्डलाई आक्रमण गरेर टुक्रा टुक्रा पारिदिन्छ र निष्क्रिय बनाउँछ। बेकिङ सोडाको प्रयोग। यो खाने सोडा हो। यसको रासायनिक नाम सोडियम बाइकार्बोनेट हो। यो बनाउन प्रति लिटर पानीमा 1 चम्चा बेकिङ सोडा हालेर राम्ररी घोल्नुहोस्। त्यसपछि मात्र त्यसमा तरकारीलाई 10-15 मिनट डुबाउनुहोस्। सोडियम बाइकार्बोनेट अल्काइलन प्रकृतिको हुन्छ जसले गर्दाखेरि अल्काइलन हाइड्रोलाइसिस गराउँछ। यी रासायनहरूको इस्ट बोन्ड साथसाथै फस्फेट बोन्डहरू एसिडिक हाइड्रोलाइसिस भन्दा अझ प्रभावकारी ढंगले तोड्ने काम गर्दछ। यी माथिका तीनवटा विधिले सतहमा रहेको विषादीलाई मात्र नष्ट गर्न मद्दत गर्दछन्। प्रणालीगत रूपमा जराबाट भित्र पसेका विषादी जुन फल भित्र नै पसिसकेका हुन्छन्, यस्ता विषादीहरूलाई यी विधिहरूबाट हटाउन सकिँदैन। त्यसैले सर्वोत्तम उपाय भनेको विषादी रहित तरिकाले उत्पादन गरिएका तरकारी तथा फलफूल सेवन गर्नु नै हो। यो त रह्यो तरकारीलाई विषादी रहित कसरी बनाउने धुने 3 तरिका आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।